अब राजनीतिक दलहरू विचारबाट होइन, राजनैतिक दलहरू मनी मसल र विभिन्न तरिकाबाट सञ्चालित हुने लक्षणहरू देखा परे। त्यति बेला हामी केही युवाहरू, अहिले हामी अलिक युवा छैनौँ, तर जति बेला स्थापना भयो 2068 साल, त्यो बेलाका हामी युवाहरू मिलेर यो लोकतान्त्रिक विचारधारालाई जनजनका मन मनमा कसरी पुर्याउन सकिन्छ र जब मानिसहरूको मन र मस्तिष्कमा लोकतन्त्र विचारका रूपमा र आत्मामा व्यवहारका रूपमा जबसम्म भिज्दैन तब मुलुकको लोकतन्त्र स्थापित हुन सक्दैन, स्थायित्व हुँदैन भन्ने हामी त्यो बेलाका युवाहरूको मस्तिष्कमा आयो र हामीले एउटा यसलाई हामी भन्न सक्थ्यौँ होला कलेज अफ डेमोक्रेसी भन्थ्यौँ होला, युनिभर्सिटी अफ डेमोक्रेसी भन्थ्यौँ होला, इन्स्टिच्युट अफ डेमोक्रेसी भन्थ्यौँ होला। होइन, हामीले बुझ्यौँ कि ग्रास रुटका मानिसहरूलाई, भुइँ मान्छेहरूलाई, श्रमजीवी मानिसहरूलाई, विभिन्न पेसामा आबद्ध भएका मानिसहरूलाई, साना साना संस्थाहरूमा रहेका साथीहरूलाई जबसम्म लोकतान्त्रिक विचारधाराले शिक्षित र दीक्षित गर्न सकिँदैन, प्रत्येक 10-10 वर्षमा लोकतन्त्रका लागि बलिदान दिनुपर्ने समय आइरहन्छ भन्ने हाम्रो बुझाइ रह्यो र हामीले लोकतन्त्रलाई विचारकै दृष्टिकोणबाट सम्प्रेषण गर्ने उद्देश्यका साथ हामीले यो स्थापना गऱ्यौँ। र आज यसले धेरै वर्ष पार गर्दै आउँदा आज हामीसँग प्रदीप दाई हुनुहुन्न। यसको प्रमुख संरक्षक नै प्रदीप दाई हुनुहुन्थ्यो। प्रदीप दाईको घरमा गयौँ, नयनजी, हामी साथीहरू, धेरै साथीहरू हाम्रो स्कुल अफ डेमोक्रेसीको साथीहरू यहाँ हुनुहुन्छ। प्रदीप दाईलाई खोज्यौँ, प्रदीप दाईलाई खोजिसकेपछि प्रदीप दाईलाई भेट्यौँ। उहाँले तपाईँहरू राम्रो गर्दै हुनुहुँदो रहेछ, गर्नुहोस्, तर लोकतन्त्रको कुरा गर्दै गर्दा तल्लो तहका मानिसहरूलाई चाहिँ नबिर्सनुहोस् है। लोकतन्त्र तल्लो तहका मानिसहरूबाट कहिले खतरामा छैन, लोकतन्त्र माथिल्लो तहका नेताहरूबाट र मानिसहरूबाट खतरा छ। तिनको सङ्गत कम गर्नुहोस्, तलका मान्छेलाई कहिल्यै नछोड्नुहोस् भन्नुभएको थियो प्रदीप दाईले। र आज हामी त्यही उहाँको स्मरण गर्छौँ र हामीले भन्यौँ दाई तपाईँ संरक्षक बस्दिनुपर्छ भन्यौँ। आज हाम्रो बिचमा नरहरि आचार्य दाई हुनुहुन्न। त्यसपछि हामी नरहरि दाई कहाँ गयौँ। नरहरि दाई त्यो बेला गणतन्त्रको मुद्दा मजाले बोकेर हिँड्नु भएको थियो र नरहरि दाई कहाँ गएर हामीले सोध्यौँ, तपाईँले स्कुल अफ डेमोक्रेसी किन राख्नुभयो नाम भन्नुभयो। प्रदीप दाईले भनेको भने प्रदीपजीले त यो त युनिभर्सिटी राख्नु पर्थ्यो नि, किन स्कुल राख्नुभयो भन्यो। र अघि नयनजीले सुरुमै कार्यक्रमको सभाध्यक्षले भन्नुभयो, सरी उद्घोषकले भन्नुभयो कि यहाँ चाहिँ लोकतन्त्र भनेको कुनै सेट फर्मुला वा सेट कोर्स पढाउने होइन, हामीले यसलाई अभ्यास गर्ने हो। प्रत्येक मानिसका आचरण, स्वभाव, पद्धति र प्रवृत्तिमा लोकतान्त्रिक चरित्र भिज्यो भने अनि मुलुकमा लोकतन्त्र स्थायी हुन्छ। लोकतन्त्र चुनाव जित्ने माध्यम मात्रै, लोकतन्त्र पद हत्याउने माध्यम मात्रै, लोकतन्त्र कसैलाई पछाडि पार्ने र कसै कोही अघि पुग्ने माध्यम मात्रै बन्यो भने देशले प्रत्येक पटक लोकतन्त्रको लडाइँमा पीडा भोगिरहनु पर्ने, क्षति बेहोरिरहनु पर्ने हुन्छ। त्यसो भएको हुनाले दाइ हामीले यसलाई चाहिँ लोकतन्त्रको पाठशाला, सानो स्कुलको रूपमा विकास गरेका छौँ र हाम्रो उद्देश्य भनेको टोल टोलका जनजनका मन मनमा लोकतान्त्रिक विचार, चरित्र र अभ्यास गराउने प्रयत्न हो भनेर हामीले सुरु गरेका थियौँ। आज प्रदीप गिरी हाम्रा बिचमा हुनुहुन्न, यहाँहरूलाई थाहा छ। उहाँ 2004 सालमा असोज 24 गते जन्मनुभयो। 2004 साल असोज 24 गते र आज 81 सालमा हामी छौँ। उहाँ बित्नुभयो 2079 साल भाद्र 4 गते। 2004 साल असोज 24 गते जन्मनुभयो र उहाँ 79 साल भाद्र 4 गते बित्नुभयो। समकालीन नेताहरूको यसो हेर्ने हो भने उहाँ अल्प आयुमै हामीले गुमाउनु पर्यो। तर नेपाली राजनीतिमा मलाई लाग्छ प्रदीप गिरीका बारेमा मैले बोल्न थालेँ भने यो चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान जस्तै हुन्छ। यहाँ प्रदीप हामीले बोलाएर मात्रै होइन, प्रदीप गिरीको नाम सुनेर आउने साथीहरू हलमा मात्रै होइन, बाहिर पनि खचाखच हुनुहुन्छ। यो आकर्षण प्रदीप गिरीको हो, स्कुल अफ डेमोक्रेसीको मात्रै होइन। त प्रदीप गिरी यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, जुनसुकै उमेर समूहको मानिस प्रदीप गिरी कहाँ पुगेपछि कोही पनि मानिस उहाँसँग चित्त दुखाउने वा असन्तुष्ट हुने त कल्पनै गर्न सकिँदैन।
जुन विषय सुरु गर्नुहोस् त्यही विषयमा उहाँले भरपूर मात्रामा ज्ञान बाँड्नुहुन्थ्यो र जुन विषयमा मात्रै होइन, जुन उमेर समूहका मानिसहरू पुग्यो त्यही समूहका मानिसलाई उहाँले चित्त बुझाएर पठाउनुहुन्थ्यो। र मलाई राम्ररी थाहा छ, यो मञ्चमा अग्रज पार्टी सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, धेरैलाई साथीहरूलाई थाहा नभएको विषय, जुनसुकै दलमा वा दलहरूका बीचमा, दलभित्र वा दलहरूको बीचमा खटपट भयो भने पनि प्रदीप गिरीको खोजी भएको मैले थाहा पाएको छु। प्रदीप गिरीको खोजी हुन्थ्यो, प्रदीपजी कहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ कि स्वदेशमा हुनुहुन्छ, घरमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ। प्रदीप दाई फेरि सजिलै भेटिने मान्छे हुनुहुन्न थियो। हामी प्रदीप दाईलाई भेटेर तिर्खा मेटाउनलाई, उहाँसँग चाहिँ भेटेर ज्ञानको तृष्णा तिर्खा मेटाउन हामी भेट्न खोज्थ्यौँ। प्रदीप दाईलाई भेट्न लाग्थ्यो, कहिलेकाहीँ एक महिना लाग्थ्यो, कहिलेकाहीँ 15 दिन लाग्थ्यो र साथीहरूको खोजीबाट बल्ल भेटाउँथ्यौँ। भेटाइसकेपछि हामीलाई एक वर्षलाई पुग्ने खुराक दिनुहुन्थ्यो। आज नेपाली कङ्ग्रेसको तर्फबाट उहाँका बारेमा धारणा राख्दा श्रद्धेय पार्टी सभापति यही हुनुहुन्छ। त्यो बेला नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्यो। श्रद्धेय पार्टी सभापति त्यो बेला प्रहरीको हिरासतमा जेलमा हुनुहुन्थ्यो। राजा ज्ञानेन्द्रले अपदस्थ कु गरिसकेपछि पार्टीको महाधिवेशन, 11औं महाधिवेशन श्रद्धेय नेता शेरबहादुर देउवा प्रहरीको जेलमै भएको बेला अधिवेशन सम्पन्न भयो। अब पार्टीले नयाँ दृष्टिकोण के लिने, नयाँ दृष्टिकोण काङ्ग्रेसभन्दा प्रजातान्त्रिक काङ्ग्रेस के मानेमा फरक? प्रदीप दाईले भन्नुभएको त्यो लाइन अहिले पनि मलाई याद छ। काङ्ग्रेस बिस्तारै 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 समाजवाद बिर्स्यो भन्ने आरोप छ। समाजवाद भनेको किताबमा लेखिएका अक्षर मात्रै होइन, दुःख पाएका मानिसहरूको सपना पनि समाजवाद हो। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने मार्क्सवादी दृष्टिकोणले पक्रिनुपर्ने मानिस, समाजवादी दृष्टिकोणले छुनुपर्ने मानिसहरू भनेको दलित, महिला, मधेसी, जनजाति र मधेसी। त्यो बेला उहाँले दम जम भन्नुभयो। पार्टीको नीति बनाउने कुरा थियो। उहाँले पार्टी सभापति कहाँ भेट्नुभयो र भन्नुभयो गएर भनेर पार्टीमा हेर्नु, सभापतिले तुरुन्तै त्यसलाई एकदम राम्रो विचार हो, यो हाम्रो पार्टीको सिद्धान्तमा आबद्ध गर्नुपर्छ भन्छ र अनि थपिदिनु भयो सभापतिले, कर्णाली पनि छुटेको छ है पिछडिएको क्षेत्र। तत्पश्चात बन्यो क द म ज म। त्यसैले आजका प्रमुख अतिथि पार्टी सभापति शेरबहादुर देउवा र प्रदीप गिरीको सङ्गमबाट जन्मिएको पार्टीको नीति क द म ज म समावेशी सिद्धान्त बनेको छ। आज यो समावेशिताको कुरा गर्दा प्रदीप गिरीलाई हामीले सदैव लोकतन्त्र र समाजवादसँग जोडेर हेर्दाखेरि प्रदीप गिरी र फेरि पनि मेडिसिटी अस्पतालमा रहँदा प्रदीप गिरी दाई त्यहाँ हुनुहुन्थ्यो। शेरबहादुर दाईसँग कुरा भएछ, प्रदीपजी के छ विचार भनेर सोद्धा संसदमा एकपटक गएर फेरि बोल्ने रहर छ भन्नुभयो, तर बोल्न पाउनु भएन। र त्यो बोल्दै गर्दा प्रदीप दाईले भनेको मलाई उद्धरण अहिले पनि याद छ। प्रदीप दाईले के भन्नुभएको छ भने नेपाल जस्तो देशको उन्नति र समृद्धि भनेको स्मार्ट सिटीबाट होइन, स्मार्ट भिलेजबाट हुन्छ। स्मार्ट भिलेज बनाउने बजेट ल्याउनुहोस् भनेर संसदमा बोलेको अहिले पनि उहाँले बोलेका कुराहरू हाम्रो कानमा गुन्जिएका छन्। हामी स्मार्ट सिटी बनाउने होडबाजीमा छौँ, प्रत्येक बजेटहरू स्मार्ट सिटी बनाउने, गाउँै गाउँले भरिएको नेपाल स्मार्ट सिटीको दिवा सपनामा दौडिएको छ। तर प्रदीप दाईको यो लाइनबाट हामी बुझ्छौँ स्मार्ट सिटीबाट होइन, स्मार्ट भिलेज बनाऊ। स्मार्ट भिलेज भनेको बाटो, बिजुली, पानी, अस्पताल, शिक्षा र रोजगार, यी पाँचवटा कुरा गाउँमा पुग्यो भने गाउँ सहरमा ओहिरिँदैन, सहरमा खचाखच हुँदैन, रोग र महामारी फैलिँदैन, हाम्रा गाउँ सुन्दर हुन्छ र समुन्नत नेपाल बन्छ भन्ने प्रदीप दाईका यी कुराहरू हामी अति धेरै कुरा उहाँका बारेमा भनेर हामी थाक्दैनौँ, तर हामीसँग समय छोटो छ। फेरि पनि आजको कार्यक्रमको मुख्य उद्देश्य नै के हो भने प्रदीप दाईका जीवन र उहाँले छोडेका कृतिहरूका बारेमा, प्रदीप दाईले अवलम्बन गरेका अभ्यास र उहाँका चरित्रका बारेमा, अबको राजनीतिमा निष्ठा र नैतिकता जबसम्म कमजोर हुँदै जाँदैछ, निष्ठा बिर्सिने, नैतिकता राजनीतिमा खडेरी पर्न थालिसकेको छ। यस्तो बेलामा नेपालमा लोकतन्त्र ल्याउने दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ। लोकतन्त्रका लागि लडेका दलहरूका मूर्धन्य नेताहरू हामीले यहाँ आमन्त्रण गरेका छौँ र उहाँहरूबाट प्रदीप दाईको बारेमा चर्चा हुनेछ। कार्यक्रमका उहाँले छोडेका, उहाँले हामीलाई दिएका विभिन्न दृष्टिकोणहरू, विचारहरूको समीक्षा बन्नेछ र कार्यक्रममा अघि हाम्रो कार्यक्रम सञ्चालकले भनिसकिहाल्नु भएको छ, हामी धेरै विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गऱ्यौँ। हामी सबैलाई यहाँ हामीले मञ्चमा आसन ग्रहण गराउन सकेनौँ। हुँदा हुँदा हामीले हलभित्रै पनि पर्याप्त स्थान दिन सकिराखेका छैनौँ। अहिले यो गाई जात्रा कार्यक्रमले गर्दा ठुल्ठुला हलहरू सबै प्याक भएर हामीले अन्तिममा अनुपम फुडल्यान्डको यो अलिक ठुलो हल देखेर हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यहाँहरू जे जसरी असहज अवस्थामा उभिएर कुनामा कता बाहिर बसेर पनि कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँहरूको दुःखलाई हामीले बुझेका छौँ, अप्ठ्यारोलाई बुझेका छौँ। अप्ठ्यारोका बावजुद पनि कार्यक्रममा सहभागी भइदिनु भएको छ। फेरि पनि प्रमुख अतिथि, विशिष्ट अतिथि, सहभागी पाहुनाहरू, सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक स्वागत गर्दै म स्वागत मन्तव्यबाट बिदा हुन्छु।